Okay, let's go.
Hello नमस्कार धनजी, ल स्वागत सम्पूर्णलाई फेरि पनि यस पोखरेली लोकल केटोको अर्को भिडियोमा।
अँ
सो हामीसँग फ्रेममा मिस्टर काल, के छ आज, कहाँ हो?
चाँदनी, चाँदनी होइन त्यो भाइ, त्यो बहिनीको नाम
हजुर दाइ, चाँदनी।
हो चाँदनी बहिनी, स्पेसली किन हो हामी?
चाँदनी। हामी चाहिँ त्यो छोरीबाट तल घुम्तीमा छ नि चाँदनी एनिमल रेस्क्यु छ क्या, रेस्क्यु सेन्टर, त्यहाँ भिजिट गर्न जानु लाग्यो।
हजुर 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 हजुर, त्यहीँ हो नि त है मेन।
अलिकति 50वटा जस्तो एनिमलहरूलाई चाहिँ रेस्क्यु गरेर आफ्नै जग्गामा केयर गर्दैछ।
हजुर हजुर बाई। हजुर
अनि बहिनीलाई चाहिँ अलिकति गाह्रो भयो होला, भर्खरको छ, यङ छ, माया लाग्छ जनावर देख्दाखेरि, के गर्ने अब बानी बस्यो छोड्दैन।
यङ छ है, यस छोड्दैन।
त्यही भएर चाहिँ अब पोखरामा एउटा सेल्टर हो यो, कस्तो हामीसित एउटा सेल्टर चाहिँ छ पोखरामा होइन।
त्यस पोखरामा फर्स्ट हो,
म त अलिक धेरै हुनुपर्छ क्या, तर सरकारको चासोको विषय छैन।
हो नि, हो
आम नेपाली जनताले, जनता भन्दा नि इच इन्डिभिजुअलमा व्यक्तिगतले गरे मात्र हुने काम हो कि यो फेरि।
हो
त्यही भएर अनि कसरी हुन्छ हामीले हेल्प गर्न कसरी सक्छ त्यो बहिनीलाई सस्टेन गर्नको लागि होइन, अलिकति लङ लास्टिङ सस्टेन कसरी गर्न सक्छ त्यो चाहिँ अहिले हामी सेयर गर्नेछौँ।
हो, एकदमै हो,
अब के कति सहयोग गर्न जुटाउन सक्छ त्यो पनि हामी गर्छौँ।
त्यही हो। अब यो हेरेर बस्नुहुने केही साथीहरूको लागि केही पनि थियो कि अरू केही म्यासेज चाहिँ?
साथीहरूको लागि चाहिँ अब उहाँ बहिनीको चाहिँ नम्बर इस्यु आएको ब्याङ्किङको नम्बरहरू चाहिँ हालिदिउँ भिडियोमा, अनि डाइरेक्ट हुन्छ।
हो
हामी चाहिँ बिचमा कसैले सहयोग गर्छ भने चाहिँ बिचको मान्छेलाई चाहिँ कहिले पनि सहयोग नगरिदिउँ यो विषयमा चाहिँ।
हो, यो चाहिँ एकदमै क्लियर एन्ड कट। र साथीहरू आजको उद्देश्य चाहिँ केही कुरा धनजीले व्यक्त गरिसक्नु भएको छ है।
ए
सो अब त्यही हो, अब हाम्रो नि भनाइ त्यही हो होइन, किनकि अब एउटा नयाँ युथले गर्न लागिरहेको जुन एउटा पोजिटिभ काम छ त्यो कामलाई चाहिँ अझ हामीले होइन इन्थुजियाजम र त्यो अलिकति ऊर्जा थप्नको लागि चाहिँ हाम्रो पनि केही न केही रहन्छ। सो हामी अलिकति त्यो कार्यमा जोड्दै चाहिँ हो। सो finally म अलिकति यहाँ अगाडि हाम्रो छापा भाइ, हेलो भाइ, thank you.
This is Pokhara दाइ। हेलो मेरो दाइ।
विशेष गरी हाम्रो छापा भाइ thank you very much यो अपर्च्युनिटीको लागि होइन।
यस दाइ, you're welcome
भाइ पनि
भाइकै साथी हो क्या
दाइ।
भाइले साथीको केही छ
बहिनी चाहिँ,
हजुर, she is my friend हो।
थाहा भाइ? हजुर
ऊ एक्लै केटी भएर धेरै कुराहरू आँटेछ है, एकदम गाह्रो कुरा हो त्यो आँट्नु
एकदमै
गरेको हो नि त्यो बहिनीले
नै।
हो नि,
अनि उसको डेडिकेसनको लागि चाहिँ हामीले सपोर्ट गर्नुपर्छ।
अरे।
अनि I am with her अनि hope you guys also with her.
definitely हो। या त्यही भएर हामी यहाँ छौँ एकदमै एकदमै।
ए एकदम let's support her together.
यस Yes है। ल प्रभु नमस्कार। ल है, हामीसँग साथी हुनुहुन्छ, ए उहाँ पनि एकदमै प्रेमी हुनुहुन्छ, एनिमल प्रेमी।
नमस्कार।
सो उहाँले नि इच्छा राख्नुभयो है, केही छ तपाईँको दुई वचन राखिदिनु अनुरोध गरेँ प्रभु।
हाम्रो मेखे बुटोलबाट
मलाई धेरै धेरै धन्यवाद छ यो ग्रेट अपर्च्युनिटी दिनुभयो। अब पहिला हामी फिल्ड भिजिट गरिकन अनि त्यसपछि हामी चाहिँ अब निष्कर्षमा जानेछौँ।
हजुर
सहयोग गरिदिनु होला, राम्रो पार्ट हो होइन। अहिलेको जीवन एकदम आधुनिकरण भइसकेको छ, मान्छेले मान्छेलाई गर्दैन। यो बेलामा चाहिँ एउटा अबोध प्राणी भनौँ न, प्राण भएको एनिमल जनावरलाई पनि आजको दिनमा कसैले चाहिँ सोसियल वेलफेयरद्वारा चाहिँ उसलाई चाहिँ संरक्षण गरिरहेको छ भनेपछि सहयोग गर्नुपर्छ।
हो एकदमै यस,
जिज्ञासा सहित हिँड्दैछौँ अहिले।
हस्, thank you. अरू कुरा पछि जोडौँला होइन।
हजुर।
सो साथीहरू हामीसँग भाइ हुनुहुन्छ, भाइ नमस्कार।
नमस्ते दाइ, नमस्ते।
ल thank you है कमिङको लागि। बाबु पनि हामीलाई सपोर्ट गर्न आइराख्नु भएको छ सामाजिक क्षेत्रबाट, सामाजिक सञ्जालमा होइन, अलिकति
हजुर एकदमै।
टिकटकमा भाइरल छ अरे भाइ हो,
एकदमै एकदमै thank you है।
हो दाइ, अलिअलि के
अब हामी
के नाम हो भन टिकटकमा?
Narayan दाईको
मेरो नारायण दाइ भन्ने छ,
हजुर
ए
जस मेरो भ्लग पनि छ कि मेरो भ्लग पनि हाल्छु मैले आज यो अहिले।
स्योर, एकदमै नाइस।
मैले हेरेको भाइको चाहिँ
एकदम अब म पनि जनावर प्रेमी हो फेरि, अनि आफूमै स्नेक
आहा
नारायण
रेस्क्युर पनि हो म होइन।
आहा,
त्यो भएर चाहिँ
कमेडियन हो कि
यस,
म पनि केही गर्न सक्छु भनेर यहाँ आएको छु।
यो छोरी बटन जाने यो
हजुर
अब आफ्नो सक्दो सहयोग चाहिँ अब
उसमा हो।
हजुर
यहीबाट आएको, बुटोलबाट के?
यही आफ्नो सूचना मार्फत चाहिँ गर्नेछु म पनि।
कहाँ हुने यो त
हजुर, thank you very
हस्,
छोरे बटन
much भाइ। हस्
thank you दाइ, thank you.
हो,
हस्।
ए, म यहीबाट आएको।
यो स्याङ्जाको बाटो हुँदै आउने भएको
ल साथीहरू भेन हामी ठ्याक्क बिरोटाबाट,
स्याङ्जाको बाटो, यो छोरे बटनको मेन लाइन हो यो
एकछिन।
हामी बिरोटाबाट ठ्याक्क टिबेटन क्याम्प जाने बाटो है।
हामी वहीँ टपमै पुग्छौँ।
हामीलाई तपाईँहरूलाई अलिकति बिरोटाबाट आएको हो, गुप्तेश्वर मन्दिर छ, यो गुप्तेश्वर मन्दिरबाट भित्र टिबेटन क्याम्प, तर फुर्से खोला जाने बाटोतिर चाहिँ हामी लिन्छौँ साथीहरू।
मेन बाटो।
पक्कै पनि म तपाईँहरूलाई अलिकति यहाँको दृश्य पनि देखाएँ। हामी देख्न सक्छौँ यो चौर है, टिबेटन क्याम्पको चौर भन्ने बित्तिकै हजुरलाई सबैले बताइदिन्छ। यो ठ्याक्क यो एसओएस ट्रेनिङ सेन्टर तपाईँहरूलाई यता पनि मैले देखाएँ है।
एसओएस स्कुल उ त्यो।
तपाईँहरूलाई लोकेसनको लागि केही प्रब्लम पर्दैन, म तल डिस्क्रिप्सनमा पनि लेखिदिइरहेको हुन्छु। सो यो चाहिँ त्यो साथीहरू तपाईँहरूलाई हामी फेरि जोड्छौँ है, हामी यात्रामै छौँ, बी इन टच साथीहरू। यस भाइ, Yes definitely है।
Let us work together.
ल
यहाँबाट अलिकति यहीँ तलपट्टि हो कि यो रातो गेटपछि यहाँ तल
म तपाईँहरूलाई बेलबारी टोल विकास संस्था जाने बाटो छ है साथीहरू।
हो, त्यही हो कि तल आउने बित्तिकै फर्स्ट कर्नरमा हो कि
ट्याक्क गयो यो ओह्रालो, यहाँ एउटा रहेछ है, तपाईँहरूले सहकारीका लागि समर्पित भनेर रहेछ होइन।
यो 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 घुम्तीमा हो कि
हजुर,
ट्याक्क यहाँ घुम्ती पनि छ यहाँनिर।
यही हो, यही हो डेस्टिनेसन।
हो, यहाँ घुम्तीको सेकेन्ड घरमा।
फाइनली हाम्रो सेकेन्ड घरमा रहेछ। ल
यताको बाहिरको दृश्य पनि देखाइदिनु।
हजुर, कुर्सी खोला जाने बाटो होइन।
यो चाहिँ फुर्सद जाने बाटो हो यहाँबाट।
ल हामी एकदमै हेलो प्रभु, उज्यालोमा देखिनु पर्ला। यस ल प्रभुलाई मैले अघि होइन भाइ thank you very much है फर अपर्च्युनिटी, यो मौकाको लागि चाहिँ। ल हामीले यो चाँदनीज animal and care centre है, पक्कै पनि धनजी फ्रेममा हुनुहुन्छ, धनजीलाई अगाडि आएर हिँडिदिनु हुन आग्रह पनि गरेँ मैले।
Animal rescue and care
सर्टकट फोटो हुन्छ नि त मेरो त।
पक्कै पनि यो बहिनीको पक्कै पनि यो आफैमा एकदमै सकारात्मक काम होइन। सो अब यसलाई हामीले अलिकति इन्करेज पनि गर्नुपर्छ अहिलेको युथहरूलाई होइन, जुन किसिमको काम गरिराख्नु भएको छ। सो
Animal rescue and care
yes finally सानो नानी आउनु भएको रहेछ। ल हजुर जाऊँ।
नानी लिएर यहाँ यो नानीले
यस
डिसेबल डग हुने रहेछ कि
हो नि, ए डिसेबल डगहरू पनि यहाँ यसरी होइन मजाले राखिएको रहेछ, सबै डिसेबल डगहरू है, एकदमै
हिँड न, आउ न नारायण, यता आउनु न। कहाँ ढोका कता यताबाट खोल्ने बहिनी?
होइन नानी, हामी लगाइदिन्छौँ, तिमी यता अगाडि हिँड बरु।
एप्रिसिएटेडहरू एकदमै हामी हेर्न सक्छौँ होइन,
त्यो ड्युटी होला नि त्यसरी।
कतिको एग्रेसिभहरू छ फेरि
छैन होला नि।
छैन होला। ल एकदमै यस्तो डिसेबल डगहरूको होइन हामी हेर्न
सो स्याड यार।
बिचरा, यसको त खुट्टा नै उ भएछ बिचरा।
सक्छौँ डगहरू सबै डिसेबल डगहरूको हामीलाई आइज है एकदमै है सबै क्या राम्रो बहिनीले एकदम व्यवस्थित गरेर है सबै डिसेबल हेर्न सक्छौँ हामी कति धेरै। आहा आहा डगहरूको सबै डिसेबल एउटाको बहिनीले आहा है हाय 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 यस्तो है हेर्नु न यस्तो मजाको आहा खुसी भएको क्या है भिजिटरहरू देख्दा, प्राउड काम है, यस्तो दामी रहेछ। आहा यहाँको चाहिँ। हेलो बहिनी नमस्कार, thank you तपाईँलाई पहिला एकचोटि एकदम हृदयबाट धन्यवाद र केही कुरा राखिदिनु हुन अनुरोध पनि गर्न चाहन्छौँ।
हजुर
कसरी सुरुवात गर्नुभयो र होइन
हजुर
के कस्तो होइन चुनौतीहरू यात्रामा आउँदा रहेछन् कि छोटोमा होइन, र अझ यसलाई चाहिँ सहज बनाउनको लागि अझ सजिलो बनाउनको लागि हजुरले के कुरालाई चाहिँ होइन त्यस्तो केही भेटाउनु भएको छ भने त्यो पनि सेयर गरिदिनु भए हुन्छ।
हजुर हजुर।
एकदम नमस्कार बहिनी।
पहिला नमस्कार भन्न चाहन्छु। Thank you दाइ, भिजिट गरिदिनु भयो। मेरो चाहिँ सानैबाटै एनिमल लभर हो। अब यो हामीले सेल्टर स्टार्ट गरेको चाहिँ 3 वर्ष हुन लाग्यो।
हजुर हजुर
अब एनिमल लभर हुनाले अहिले हामीले डग क्याट रेस्क्यु गरे नि चाहिँ म चाहिँ सबै एनिमल लभर हो, त्यही भएर भिगन पनि हो। म त्यस्तो माछा मासुहरू केही खाँदैन, एनिमल प्रडक्टहरू।
हजुर
अब मैले चाहिँ पहिला चाहिँ फिडिङहरू गर्थेँ, अनि पछि चाहिँ लकडाउन पछि चाहिँ अलि बाटोमा अलि यो जनावर अलिक बिजोगै देखेँ कि कतिपय रेस्टुरेन्टहरू बन्द भयो नि त, अनि कति भोकै भयो कति के भयो, अनि त्यहाँपछि चाहिँ मैले लकडाउन पछि चाहिँ स्टार्ट गरेको हो।
हजुर
म र मेरो आफ्नो भाइले आफैले यो घर बनाउँदा नि हामीले आफैले यो उसहरू ढुङ्गा बालुवाहरू बोकेर त्यसरी बनाएको। अब त्यस्तो फन्डिङ उठाएर बनाएको नि होइन।
हजुर हजुर
मैले चाहिँ फाइनेन्समा जब गर्छु नि, त्यहाँबाट चाहिँ लोन लिएर त्यसरी स्टार्ट गरेको।
हजुर
अब त्यस्तो फन्डिङ आउने त त्यस्तो कतैबाट छैन। अब कोही अब यस्तै एनिमल लभरहरूले यस्तो फुडहरू ल्याइदिने त्यस्तो गर्नुहुन्छ। अब मैले चाहिँ आफूले जब गरेरै स्टार्ट गरेको।
हजुर
गाह्रो त गाह्रै छ, अब एनिमलहरू बढेको बढेको गर्छ। अब हामीले चाहिँ यस्तो हेल्दी चाहिँ रेस्क्यु गर्दैनौँ।
हजुर
अब यो कोही हुन्छ नि त बाटोमा सर्भाइभ गर्ने नसक्ने, खाना खोजेर खान नसक्ने, कोही गाडीले हानेको हुन्छ, कोही आँखा नदेख्ने हुन्छ। अब धेरै चाहिँ घरकै कुकुर पनि बाटोमा छोडेको हुन्छ, यस्तो बुढो भएपछि, रोगी भएपछि, अब केही रोगहरू लागेपछि त्यसरी मान्छेले छोडेको हुन्छ।
हजुर हजुर
अब यहाँ मैले जति पनि रेस्क्यु गर्छु कोही कोही चाहिँ घरकैहरू पनि छ क्या।
हजुर हो
अब बुढो बुढो भएपछि चाहिँ मान्छेले अब पहिला चाहिँ किन्छ अनि पछि चाहिँ छोड्छ। त्यही भएर अब अहिले चाहिँ हामी चाहिँ टोटल 23वटा डग छ, क्याटहरू चाहिँ 14वटा छ।
हजुर हो।
अनि यो जति पनि कुकुरहरू छन् उहाँहरूलाई चाहिँ हामीले भ्याक्सिनहरू लगाएर ऱ्याबिजको त्यस्तो सुरक्षाको माध्यमहरू होइन सबै कुराहरू म्यानेज गरेर राख्नुहुन्छ होइन।
हजुर, सबै भ्याक्सिन, सबै भ्याक्सिन लगाएको छ। हजुर हजुर
सो घरपालुवा जति पनि होइन घरमा इच्छाएर पाल्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ जसले चाहिँ आफूले एउटा समय पुगे पश्चात चाहिँ फेरि पनि पूर्ण सडकमा नै बेवारिसी रूपमा छोडिदिनुहुन्छ, उहाँको लागि एउटा केही दुई वचन सन्देश चाहिँ थियो कि बहिनी?
हजुर हजुर हजुर। अहिले चाहिँ धेरै त्यस्तो केस देखेँ कि मैले। अब मलाई चाहिँ डेली फोन आउँछ नि त अब रेस्क्यु गर्नको लागि, तर धेरै चाहिँ घरको कुकुर भएको हुन्छ कि त्यो ब्रिड डग हुन्छ नि। अब मैले नै यहाँ अस्ति भर्खर रेस्क्यु गरेँ, हस्की रेस्क्यु गरेँ, जर्मन सेफर्ड रेस्क्यु गरेँ।
हजुर
अब सेन्ट बर्ने नि थियो, एकदम बुढो थियो ऊ चाहिँ, अस्ति भर्खर उसको चाहिँ डेड भयो है। उसलाई 7 महिनासम्म चाहिँ हामीले बल्ल तल्ल राख्यो। अब त्यो हेर्दाखेरि बाटोको घरको छोडेको भने कन्डिसन अलिक खराब भएपछि त्यसरी मान्छेले छोड्दो रहेछ क्या।
हजुर
अब सानोमा चाहिँ मान्छेले कति महँगो गरेर किनेर लगेको हुन्छ होइन, अब पछि चाहिँ अब उसलाई अब केही रोग लागेपछि केही बुढो भएपछि चाहिँ मान्छेले त्यसरी छोड्ने कि।
हजुर
अहिले चाहिँ यो बाटोको भन्दा पनि धेरै घरकै कुकुरको केस आएको छ कि यहाँ चाहिँ।
हजुर हो
अब त्यही अब मैले चाहिँ के भन्न चाहन्छु अब के अब तपाईँहरूलाई मनै पर्दैन भने नकिन्नु नपाल्नु। यदि पालेपछि चाहिँ अब उसको अन्तिम बेलासम्म चाहिँ त्यसरी गर्नु।
हजुर हो हजुर
अब तर पाप भनेको त अब मान्छेले गरे नि जनावरले गरे नि पाप त लाग्छ है, तर यिनीहरू झन् जनावरको झन् कस्तो हुन्छ भन्दा अब मान्छेले त बरु बोल्न सक्छ भन्न सक्छ होइन, तर जनावर चाहिँ यिनीहरूले अब भोक लाग्यो भन्न नि सक्दैन, खोजेर खान नि सक्दैन, काम गरेर खान नि सक्दैन।
हजुर हो हजुर हो
त्यही भएर चाहिँ मेरो साइडबाट चाहिँ त्यही छ भन्नु चाहिँ, अब त्यसरी चाहिँ नगर्नु कि बरु मन पर्दैन बरु किन्दै नकिन्नु, बरु एडप्टै नगर्नु होइन, तर लिएपछि चाहिँ अब अन्तिम बेलासम्मै राख्नु भन्न चाहन्छु।
हजुर हजुर एकदमै ल एकदमै
हजुर
यो बन्दीकरण गर्ने उसको चाहिँ
thank you very much है बहिनीको।
हजुर, सबै सबै उसो
त्यो पैसाहरू चाहिँ कति चार्ज लाग्छ यता,
हामीले चाहिँ धेरै चाहिँ हाटमै लैजान्छ दाइ। अब फिमेलको चाहिँ 1500 लिन्छ, मेलको चाहिँ 1000 लिन्छ।
कति लिन्छ?
यहाँ भएको चाहिँ सबै उस गरिसकेपछि, स्प्रे गरिसकेपछि।
तपाईँहरूलाई के हदसम्म डिस्काउन्ट हुँदैन त्यहाँ?
त्यही
पहिला चाहिँ स्टार्टिङमा चाहिँ डिस्काउन्ट गरिदिनु भएको थियो, अनि अहिले चाहिँ चार्ज लाग्छ हामीलाई।
हजुर। तपाईँले त्यसरी अपिल गर्नुभएको छैन कि हामी चाहिँ यस्तो हो, हामीले चाहिँ रेस्क्यु गर्छौँ होइन, सरकारबाट हामीलाई केही छैन भन्दा?
हजुर, सबै थाहा छ उहाँहरूलाई, सबै थाहा छ। अब पहिला न उहाँहरूले गरिदिनु डिस्काउन्ट गरिदिनु भएको, पछि चाहिँ अब एनिमल नि धेरै भयो नि त मेरो,
ब्यानरतिर गर्नु
हजुर
अब अनि त्यो घरिघरि चाहिँ त्यसरी उहाँहरूले नै हामीलाई नि गाह्रो हुन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यही भएर चाहिँ अहिले चाहिँ कहिलेकाहीँ चाहिँ डिस्काउन्ट गरिदिनु, 50% डिस्काउन्ट गरिदिनुहुन्छ, तर अहिले चाहिँ पेमेन्ट चाहिँ गर्छु मैले।
हजुर
हामीसित
यो तपाईँले पालेको
ए
भएको त्यति एउटा।
सबै एग्रेसिभ छैन भन्ने हुन्छ र एग्रेसिभ त होला नि कुनै न कुनै।
त्यो एउटा डग चाहिँ भित्र छ, त्यो चाहिँ घरमा एग्रेसिभ भएर त्यसलाई छोडेको रहेछ। अब त्यसलाई अब मान्छेले धेरै टोक्ने भएर मार्न नि लागेको रहेछ।
हजुर
त्यसलाई मैले यहाँ ल्याएर राम्रोसँग उसलाई केयर गरेर अनि उसलाई अपरेसन नि गरिदिएँ, मेल डग हो क्या। अनि अहिले चाहिँ ऊ एकदम ऊ भयो कि शान्त भएछ कि।
हजुर हजुर हो
तर त्यो कुकुर किन एग्रेसिभ हुन्छ भन्दा मान्छेले धेरै बान्छ नि, बान्ने अनि उसलाई राम्रोसँग माया दिएन भने त्यसरी एग्रेसिभ हुन्छ क्या।
हो
तर मान्छेको एग्रेसिभ भएपछि मान्छेले चाहिँ त्यसलाई मार्नै पर्छ भन्ने अप्सन खोज्छ होइन, तर त्यस्तो चाहिँ हुँदैन।
हो हो
अब मान्छेको नि कोही कोहीको व्यवहार त्यस्तो एग्रेसिभवाला हुन्छ, तर जनावर पनि त्यस्तो हुन्छ। तर अप्सन खोज्ने भने चाहिँ हुन्छ क्या, तर मान्छेले मार्ने नै अप्सन खोज्छ क्या एग्रेसिभवाला कुकुर चाहिँ।
हजुर
यो कुकुर पूजा, कुकुरलाई माया गर्नको लागि तिहार नै चाहिन्न भन्ने उदाहरण चाहिँ तपाईँ होइन, यो कुकुर तिहार नै चाहिन्छ भन्ने उदाहरण त तपाईँ भयो नि त होइन।
हो एकदमै हो
यो
हजुर हजुर,
नि
जहिलेसुकै तिहार भयो नि त, कुकुर तिहार सधैँ हो नि है।
तर मान्छेले अरू बेला चाहिँ वास्ता गर्दैन, तिहारको बेला मात्रै पूजा गरेर पोस्ट हालेर त्यस्तो चाहिँ हुँदैन, त्यस्तो भनिन्छ कि।
हो नि
यो सधैँ कुकुर तिहार हुनुपर्छ जस्तो भयो होइन तपाईँहरूको
हजुर, हजुर
हो नि
सोचाइ चाहिँ।
हजुर
हजुर।
त्यो चाहिँ र मेक्सी तपाईँको प्रश्न थियो केही?
होइन, मैले त के लाग्यो भन्दाखेरि अब यो गर्दाखेरि कुकुरलाई कुकुर नै भन्नु पऱ्यो होइन, अब यसलाई चाहिँ रेस्क्यु गर्दाखेरि रिस्क पनि हुन्छ कि, त्यसको लागि त्यो प्रोटेक्टिभ के के गर्नुहुन्छ तपाईँले?
हजुर। अब त्यस्तो हाम्रो त अब त्यस्तो ठुलो संस्था नि होइन दाइ, भर्खर स्टार्ट गरेको। अब मेरो त्यस्तो टिमवर्क नै छैन। अब अरू अरू अब काठमाडौँमा नि छ नि त थुप्रै सेल्टरहरू, अब यहाँ पोखरामा चाहिँ हाट भयो, उहाँहरूले चाहिँ रेस्क्यु मात्रै गर्नुहुन्छ, यस्तो राख्ने चाहिँ गर्नु, ट्रिटमेन्ट गर्नुहुन्छ।
हजुर
अब उहाँहरूको चाहिँ त्यो रेस्क्युको लागि हुन्छ कि यस्तो नेटहरू के के हुन्छ, तर मेरो चाहिँ त्यस्तो इक्विपमेन्ट केही पनि छैन होइन। तर हामीले त्यस्तो गर्न चाहिँ छोड्दैनौँ क्या। कति टोक्यो अस्ति भर्खर चाहिँ मेरो पुरै हातहरू स्वेलिङ भएको थियो, तर टोके पनि जे गरे पनि अब माया लाग्छ, हामी चाहिँ त्यस्तो रिस्क चाहिँ छोड्दैनौँ कि। अलिकति आफू प्रोटेक्ट चाहिँ हुनुपर्छ। अब अलि बाक्लो कपडा लिएर त्यसरी जान्छ। अब क्याटको लागि चाहिँ उसहरू नि बास्केटहरू पनि छ हामीसँग।
हजुर
अनि पहिले कुकुर अब एग्रेसिभ छ कि छैन पहिला त विचार गर्नुपर्छ, अनि त्यहाँपछि बल्ल त्यसरी रेस्क्यु गर्ने गर्छ।
हजुर हजुर
त्यो त आफू जस्तै के भन्दाखेरि उहाँहरूलाई देखेर म्यासेज पनि लिने हो नि त अरूले पनि।
हजुर
100%
हजुर
रेस्क्यु गर्दाखेरि हामीले लोकल घरको केही साधनहरू प्रयोग गरेर
हजुर
हो नि
तपाईँहरूले गर्नुहुन्छ नि, त्यही किसिमले चाहिँ अब अरूले ल्याएर दिनु र फेरि कसैले तपाईँहरूलाई देखेर सिक्नु पनि हुन्छ क्या।
हजुर हजुर हजुर। धेरै चाहिँ यहाँ अरूले लिएर आएकै छ दाइ।
हजुर
अब कोही कोही चाहिँ मैले आफूले रेस्क्यु गरेको पनि छ।
हजुर
अब यहाँ चाहिँ
जिल्ला बाहिर पनि जानुहुन्छ?
जिल्ला जिल्ला बाहिर भन्नाले एकचोटि चाहिँ बागलुङको कुकुर आएको थियो दुइटा, अनि उतो चाहिँ पाल्पाको हो, त्यो खुट्टा अगाडि काटेको।
हजुर हजुर
अब त्यता चाहिँ एकदम होस्टेलमा राख्नु भयो रहेछ, अनि एकदम रिक्वेस्ट गरेर मैले राखिदिएको हो।
हजुर हजुर
अब त्यता फेरि यस्तो रेस्क्यु सेन्टरहरू रहेनछ।
हजुर
सकेसम्म चाहिँ पोखरा भ्यालीभित्रकै गर्छु मैले धेरै जसो चाहिँ।
हजुर।
कोही कोही त्यस्तै एकदम इमर्जेन्सी पऱ्यो भने मात्रै भ्याली बाहिरको गर्छु।
जस गाइडलाइन चाहिँ पोखरालाई केन्द्रित
ए
हजुर हजुर
छ, तर रेस्क्यु चाहियो भने चाहिँ एनअदर एरिया पनि जान सकियो होइन, एक्सेस
हजुर, अन्यत्र जिल्लाहरूमा पनि पक्कै
हजुर
त्यति कुरा हो भन्ने
पनि भयो होइन। एकदमै हृदयबाट धन्यवाद बहिनी। पक्कै पनि हो, सरकारको एउटा आफ्नो नीति नियम हुन्छ होइन, त्यो दायराभित्र उहाँहरूले फराकिलो हात खोल्न पनि सक्नुहुन्न, यो कुरामा हामी पनि दुविधा पनि राख्नु हुँदैन। तर पनि जुन तपाईँले परिश्रम गर्नुभएको छ, जुन काम थाप्लोमा लिएर हिँडिराख्नु भएको छ, सराहनीय छ बहिनी होइन।
हजुर
पक्कै पनि हामी पनि जोडिरहेका छौँ, पक्कै पनि राम्रो कामको लागि ढिलो चाँडो हो होइन, जो कोही जोडि नै हाल्छ होइन।
हजुर
सो हामी पनि आएका छौँ। सम्भवतः यो भिडियो हेरेर बस्नुहुनेलाई दुई वचन राखिदिनु हुनु म अझ अलिकति सर्टकटमा अनुरोध पनि गरेँ तपाईँलाई।
हजुर। अब त्यही हो, मान्छेको लागि त अब वृद्धाश्रम हुन्छ, अब मानव सेवा आश्रम नि हुन्छ, तर जनावरको लागि पनि हुन्छ, हुनपर्छ भन्ने चाहिँ छ मेरो धारणा चाहिँ। अब मैले चाहिँ अहिले चाहिँ मेरो त खोल्ने आँट थिएन, किन भन्दा मसँग फन्डिङ नै थिएन।
हजुर
मैले अब जति पनि जब गर्थेँ बाटोमा सबै खुलाएर भ्याउँथेँ कि आफूले। अब जब चाहिँ गर्छ होइन, जब गऱ्यो भने। तर पछि के आयो भन्दाखेरि अब काठमाडौँमा त कति रेस्क्यु सेन्टर छ, पोखराको चाहिँ एकदम बिजोकै भयो कि।
हजुर
अब हार्ट त छ तर उहाँहरूले ट्रिटमेन्ट मात्रै गरिदिनुहुन्छ अनि फेरि बाटोमा लगेर छोड्नुहुन्छ। त यिनीहरूको लागि कोही कोही त अब यस्तै घिर्सेर हिँड्नेलाई त फेरि बाटोमा छोड्यो भने फेरि गाडीले हानिदिन्छ। त्यही भएर अब जस्तो परिस्थिति आए पनि म फेस गर्छु भनेर मैले आफैले एक्लै आँटेर, अब मेरो भाइ थियो, अहिले भाइ विदेशमा छ, हामी दुईजनाले चाहिँ अब त्यस्तो फन्डिङ नै थिएन, हामीले त्यही मैले जुन अफिसमा जब गर्छु त्यहीँबाट लोन लिएर म र मेरो भाइले अब पछि हामीले यो घर बनाउने बेलामा त्यो कामदारहरू पनि नखटाइकन हामीले आफैले बोकेरै बनाएको कि यो चाहिँ सबै।
हजुर
त्यो चाहिँ मेरो भाइको एउटा युट्युबमा भिडियो छ, त्यसमा सबै छ, हामीले स्टार्टिङबाट कसरी बनायो यो घरलाई। तर एकदम टाइम लाग्यो कि बनाउन चाहिँ, त्यो फन्डिङको कमीले गर्दा नि 3 महिना बनाएँ, त्यहाँपछि फेरि बिचमा ग्याप भयो, अनि त्यहाँपछि त्यसरी बनायौँ।
हजुर
र मेरो चाहिँ अब सन्देश के छ भन्दा सबैले अब बरु अब सबैलाई एनिमल लभर हुनैपर्छ भन्ने पनि छैन, कोही कोहीले फेरि मन नपराउने नि हुन्छ।
हजुर
अब उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा अब तपाईँहरूले अब माया गर्नुहुन्न भन्दा नि अब त्यो कोही कोहीले त हुन्छ नि, अब नजिकका कुकुर आयो भने नि लात्ताले हान्ने, अब कोही कति अहिले चाहिँ कति कुकुर मारेको केसहरू पनि छ, त्यस्तो चाहिँ नगरिदिनु, बरु माया गर्दैन भने वास्तै नगर्नु होइन, त्यस्तो त हार्म हुने कुरा चाहिँ नगर्नु भन्न चाहन्छु।
हजुर हजुर। हस्, एकदमै धन्यवाद र तपाईँको सम्पर्क के कसरी गर्ने भनेर राखिदिनु हुन अनुरोध पनि गरेँ बहिनी।
हजुर, मेरो आफ्नै पेज पनि छ इन्स्टा र फेसबुकमा, Chandni animal rescue and care centre, त्यहाँबाट पनि मलाई अब कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर
अब मेरो नम्बर पनि त्यही छ, त्यही पेजमै छ सबै मेरो इमेल।
हजुर हजुर, हामीले त्यो पेज हेऱ्यो भने हजुर हामी त्यहाँ पाउन सक्छौँ।
हजुर हजुर
ई सेवाको नम्बर भन्दै हुन्छ नि एकचोटि।
हजुर, मेरो चाहिँ 9826164222 छ ई सेवा नम्बर चाहिँ, 9826164222।
हजुर, वान्स अगेन
नेपालीमा।
हस्, thank you very much. ठिकै छ, हामी मेन्सन गर्छौँ यहाँ पनि साथीहरू। ल, विशेष गरी धनजी के थियो अरू?
अरू त के सेल्टर चाहिँ यो एउटा मात्र है पोखरामा है?
हजुर, पोखरामा चाहिँ छैन दाइ, फर्स्ट नै हाम्रो सेन्टर चाहिँ।
मैले खोजेको थिएँ पाउँदै पाएन क्या। म चाहिँ अस्ति काठमाडौँ गयो भने नि यस्तो सेल्टरहरूमा डुल्छु क्या, अनि मलाई चाहिँ अलिक थाहा छ कि सेल्टरहरू कस्तो कस्तो छ नेपालमा भनेर।
हजुर हजुर,
तर यहाँ चाहिँ बहिनी चाहिँ आफ्नै उसले चाहिँ गरेको भएर चाहिँ त्यस्तो पछि भविष्यमा के होला भन्ने चाहिँ मलाई लागेन क्या, होइन। त्यो भएर नि यहाँ आएको। र काठमाडौँमा कस्तो छ भने सेल्टर चाहिँ एउटा बिजनेस पोइन्ट पनि खोल्ने चलन आइरहेको छ क्या, होइन। डोनेसन उसहरू भित्राउने के के गर्ने छ, अनि धेरै पैसा चाहिँ अनि लापरवाही हिनामिना भएको त्यस्तो पनि छ क्या। तर धेरै चाहिँ सेल्टर त लाई चाहिँ विश्वास गर्ने भन्दा नि एकदमै राम्रो गर्ने मान्छेहरू पनि छ क्या, फेरि आफ्नै सम्पत्तिहरू सबै सिद्धाएर होइन गर्ने पनि छ।
त्यस्तो छ दाइ,
तर जति पनि सपोर्टहरू डोनेसनहरू आयो, जो बहिनीले त्यो इन्स्टामा नि हालिरहेको छ क्या, तर हेर्दा कस्तो लाग्छ भने मान्छेले चाहिँ ए सपोर्ट त टन्न आइरहेको रहेछ, हामी के गर्ने भन्छ क्या होइन, चलिरहेछ। त्यस्तो चाहिँ हुँदैन कि खासमा वास्तवमा के है। कति नै हालेर गन्दा पनि 100वटा पनि पुग्दैन क्या त्यहाँ होइन, त्यस्तो 40-50वटा पनि छैन होला होइन।
त्यो डेली डेली चाहिएको हुन्छ पैसा डेली।
हो नि।
अनि दुई चारवटा त्यो सपोर्ट गरेको त्यो भिडियो हाल्यो भने हामीले त हाल्ने त्यो राम्रो नि हो क्या, हाल्नु नै पर्छ कसले सहयोग गर्यो भन्ने कुरा। तर दुई चारवटा देख्दैमा चाहिँ ए सपोर्ट आइरहेको छ त्यो सेल्टरलाई त यताउति भन्ने अनि व्यवस्था गर्ने हुन्छ कि। तर के भने सहयोगको भावना छ भने बाटोमा हिँड्ने मान्छेलाई चाहिँ सहयोग गऱ्यो भने चाहिँ ए यसले गाँजा खाला कि रक्सी खाला कि होइन, यसले के गर्ला कि भन्ने त्यो हेतु मानसिकता नै बोक्ने समाज छ क्या हामी चाहिँ क्या। यति हो गर्ने नगर्ने सिद्धियो क्या, जेसुकै खाओस् न जेसुकै गरोस् न होइन, सहयोग भन्ने मानसिकता चाहिँ त्यो हुनुपर्छ क्या। कन्डिसन राखेर चाहिँ सहयोग सपोर्ट चाहिँ गर्ने होइन क्या। तर जति सुकै पनि यहाँ सपोर्ट गऱ्यो भने चाहिँ बहिनीलाई चाहिँ त्यो इनफै होइन कि, पर्याप्त कहिले पनि हुँदैन, पुग्दैन यो चाहिँ।
हुँदैन।
अब यो अब 2-4 वर्ष 5-10 वर्ष गरेर छोड्ने विचार पनि होइन होला, गाह्रो छ नि होइन,
गाह्रो त छ दाइ,
हो नि।
कस्तो अब मनै मान्दैन,
गाह्रो छ एकदम धेरै चाहिँ
हो।
अब मर्न तयार हुन्छ बरु यिनीहरूलाई छोड्न तयार हुन्न क्या, त्यस्तो हुन्छ माया भनेको यिनीहरूसित।
त्यो त्यस्तै हो। त्यही त गाह्रो त एकदम गाह्रै छ। अब त्यस्तो फ्यामिली सपोर्ट नि भएन पहिला। अब मैले चाहिँ गाउँ मेरो यहीँ निर्मल पोखरी हो, अनि गाउँमै मैले 18वटा बनाइसकेको थिएँ कि रेस्क्यु गरेर।
हजुर
अनि अब फ्यामिलीमा एकदम झगडा नि भयो, म नि एउटै छोरी हो अब।
हजुर।
एक्ज्याक्टली अघि मलाई सोध्न दिए मन लाग्थ्यो कि जस्तै यहाँ पब्लिक प्लेस रहेछ कि वरिपरि
हजुर हजुर दाइ।
यस।
कम्प्लेन्टहरू कहिले आउँछ कि आउँदैन, त्यो च्यालेन्जेसहरू कस्तो कतिको छ?
यस्तो दाइ अब कम्प्लेन त अब आउँथ्यो, तर आउँछ अरू ठाउँमा त आउँछ, तर यहाँ चाहिँ के भयो भन्दा चाहिँ यो चाहिँ मेरो मामा घर एरिया हो है। अब यतापट्टि मामाहरू यतापट्टि छ्यामा रिलेटिभ्स भएर चाहिँ केही नभन्नु, नत्र भए त अरू बाहिरी मान्छे भए त कम्प्लेन त आउँथ्यो।
यस। त्यो
जस रिलेटिभ्स भएर चाहिँ अहिलेसम्म चाहिँ केही भन्नु भएन।
च्यालेन्जिङ हो नि त घरको बिचमा।
घरको बिचमा छ।
हो नि, त्यो आफैमा च्यालेन्ज।
यो च्यालेन्जिङको विषयमा चाहिँ यो चाहिँ कस्तो हुन्छ भने धेरै यो एनिमल रेस्क्यु सेन्टर यस्तोहरू चाहिँ सर्भाइभ कसरी गरेछ भने चाहिँ मेम्बरसिप गर्ने के, मेम्बरसिपमा चाहिँ मन्थली $1 $2 गर्छ क्या बाहिरकोले होइन।
हजुर।
त्यो भनेको त्यतिले नि धेरै त्यो पब्लिक जमातमा चाहिँ राम्रै पैसा उठ्छ क्या, उनीहरूले चाहिँ उयस गर्छ। तर यहाँ पनि त्यो छ कि छैन मेम्बरसिपको लागि चाहिँ?
त्यस्तो केही छ बहिनी मेम्बरसिप लिनको लागि चाहिँ हाम्रोमा?
अहिलेसम्म त मैले नि त्यस्तो उस रिक्वेस्ट गरेको छैन कसैलाई नि दाइ। अब त्यस्तो कोही आउनुभएको पनि छैन अहिलेसम्म चाहिँ, एक्लै गरेछु।
हजुर।
अब त्यस्तो अरू संस्थाको जस्तो टिमवर्क नि छैन, त्यो एक्लै भएर नि मलाई अहिले चाहिँ एकदम गाह्रै छ।
हो।
अब एक्लैलाई प्रेसर आउँछ, जब नि डबल जब गर्छु दाइ। अब डबल जब नगरी सक्दै सक्दैन, मन्थली खर्चै 50 ओभर पर्छ यिनीहरूको दबाईदेखि लिएर खानेकुरादेखि लिएर।
हजुर। डेफिनेटली। हो।
अब मेन चाहिँ यो मेरो आफ्नै मम्मीको जग्गा भएर चाहिँ रेन्ट चाहिँ तिर्नु पऱ्यो होइन, त्यही एउटा चाहिँ एडभान्टेज चाहिँ त्यही छ, नत्र भए चाहिँ गाह्रो त गाह्रै छ अलिकता।
हजुर। त्यही छ। त्यही त पक्कै।
यो चाहिँ प्राइभेट लिमिटेड हो कि यो गाउँपालिकामा नगरपालिकामा दर्ता हो?
होइन एनजिओ। हजुर नन प्रफिट हो दाइ।
नन प्रफिट हो भन्नाले यसको त कार्यवाहक के भन्छ अनि समितिहरू होला नि, के के छ
हजुर प्यानमा दर्ता गऱ्यो अनि घरेलुमा गऱ्यो दाइ।
समितिमा? के जस्तै कस्तो स्ट्रक्चर कसरी मेन्टेन गर्नुभएको छ?
त्यो अध्यक्ष सचिव यताउति चाहिन्छ नि,
अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष
हो त्यो सबै गरेको दाइ।
ए सबै गर्नुभएछ,
दर्ता नै रहेछ।
हजुर
तर अरू निष्क्रिय। अध्यक्ष तपाईँ अध्यक्ष हो?
हजुर म अध्यक्ष, अनि यहीँ मैले आफ्नै रिलेटिभ्सहरूलाई पनि राखेको छु। अब त्यो मेरो यहाँ छैन।
भाइ भाइ चाहिँ के पदमा छ कि छैन
भाइ चाहिँ बाहिर गइहाल्यो त्यो चाहिँ।
हजुर।
अहिले चाहिँ मेरै मामा अनि यता दाईहरू त्यस्तो रिलेटिभ्सलाई नै मैले राखेको छु।
भन्नाले नाम चाहिँ छ तर काम गर्दाखेरि एक्लै पर्नुभएछ।
हजुर काम गर्दा चाहिँ म एक्लै पऱ्यो।
मान्छेहरू चाहिँ
ए ए
हो हो हो।
ट्रस्टेडै हुनुपर्छ क्या यस्तोमा चाहिँ।
त्यो चाहिँ फर्मेलिटीको लागि चाहिँ
बसेको भन्नु
अरू चाहिँ
त्यो पोस्टमा चाहिँ राख्नु पऱ्यो।
कन्फ्लिक्ट आउँछ।
फेरि उस गर्ने मान्छे छिर्दियो भने फेरि त्यसले सखा बनाइन्छ, फेरि
एकदमै। हो नि।
तर होइन, त्यही अघि फेरि धनले सोधेको कुरामा के भन्दाखेरि यदि त्यो संस्थापकहरू यदि विलिङली सदस्यहरू जो चाहिँ निस्वार्थ सहयोग गर्छु भन्ने मनो।
विचार गराउनु पर्छ क्या। अलिकति त्यसलाई चाहिँ पैसाको उस चाहिँ छैन, तर एक्लै हिँड्छ क्या बिचरा त्यो चाहिँ। त्यसलाई भेटेको थियो लोकल।
हजुर हो नि, बिचरा अब यसले आफ्नै यसलाई ट्राई गर्न दिनु पऱ्यो कि हामीले।
त्यही नम्बर हो।
हेर्नुहोस् अब होइन, उसले ट्राई गर्छ होइन,
आऊ आऊ आऊ। आउँछ तर आइज, ज्याको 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 ज्याको।
हेर्नुहोस् उसले ट्राई गरिरहेछ, हामीले उसलाई त्यसरी हावाको निड पनि भयो। सो
आइज कान्छी कान्छी आऊ कान्छी आऊ। यो नि गाडीलाई।
होइन, अलिअलि त अब केही हुन्न, उनीहरू स्ट्रङ पनि हुन्छ।
यहाँ फर्स्ट एड र उहाँलाई अलिकति मेडिसिनको लागि अलिकति कुराहरू पनि यहाँ सबै बहिनीले सक्दो व्यवस्थित गरेर उहाँहरूलाई चाहिने नर्मल कुराहरू चाहिँ यहाँ राखिराख्नु भएको होला पक्कै पनि होइन। यो उहाँहरूलाई फर्स्ट एडको लागि होइन, कम्युनिटी रेस्क्यु गर्दाखेरि जति पनि चाहिने सामग्रीहरू छ त्यो सामग्रीहरू चाहिँ बहिनीले यहाँ अलिकति स्टोर अथवा चाहिँ आफ्नो सेफ साइडमा चाहिँ राख्नु नि। बहिनीहरूले यो अलिकति एक्टिभिटिज गरेको जति पनि छ त्योहरूको फोटो रहेछ है। बहिनीहरूको यो आफ्नो जति पनि एक्टिभिटिजहरू गर्नुभएको छ धेरै कुराहरूको फोटोहरू पनि रहेछ यहाँ। बहिनीहरूले आफूले गरेको जति पनि कतिपयले सहयोग गर्नुभएको है, केही कन्स्ट्रक्सनको फोटोहरू पनि रहेछ बहिनीहरूले होइन। बहिनीहरूले आफूले घर कन्स्ट्रक्सन गर्नुभएको आफैले बोकेर होइन, आफैले बनाउनु भएको यो सेल्टर है, आफैले गैँती बेल्चा हानेर बनाउनु भएकोहरू
त्यो फोटोहरू त अलि फ्रेमिङ गरेर राखे हुन्थ्यो, त्यो चाहिँ रङ उड्छ नि त, ड्यामेज हुन्छ नि त।
हो। यो चाहिँ हो नि, हो नि।
भोकै बसेँ एक दिन नि मैले भोकै राखेन कि यिनीहरूलाई के कसरी क्रेडिट गरेर नि, तर पेट सपको होस्, मासु पसलको होस्, किराना पसलको होस्, मान्छेहरूले नि के बुझेर के क्रेडिटमै 3 महिनासम्म नि मलाई क्रेडिटमा दियो के।
ए तर कुनै बेला चाहिँ एक छाक खाना खुवाउनै नसक्ने अवस्था पनि कस्तो हुन्छ?
त्यस्तो अवस्था नै आयो। मैले एकचोटि त त्यो निस्टो भातमा तेल मुसेर पनि दिएँ, खायो क्या बिचरा, त्यस्तो अवस्था नै आयो दाइ। पहिला त झन् एकदम 50 प्लसै थियो एनिमलहरू, पछि कोही बुढो भएर बित्यो, कोही एडप्ट भयो, सानो सानो एडप्ट भयो। न त पहिला त एकदम गाह्रै थियो, पहिला त झन् एकदमै एनिमल नि धेरै मान्छेलाई त्यति थाहा पनि थिएन।
अहिले चाहिँ त्यस्तो
अहिले त बरु कहिलेकाहीँ त बरु हेल्प गर्ने मान्छे आउनुहुन्छ नि त, पहिला त हेल्प पनि थिएन कतैबाट नि। अब त्यो स्यालेरी बुझ्न एक महिना कुर्न मन थियो, तर यिनीहरूलाई डेली खुलाउनको लागि चाहिन्थ्यो नि त।
हो,
मैले क्रेडिट गरेँ।
गर्न नसक्दा चाहिँ मैले गलत कुरा गरेछु कि त्यस्तो भयो कि भएन
एउटा पोइन्टमा हो नि।
त्यस्तो त भयो कति रोएँ, कति दिन, एक हप्ता कति दिन त रोएरै बसेँ कि म।
है?
तर भोकै चाहिँ मैले कहिल्यै राखेन, क्रेडिटमा गरेर भए पनि यिनीहरूलाई चाहिँ भोकै चाहिँ कहिले पनि राखेन दाइ।
साधारण नै घरमा एउटा कुकुर पाल्दा पनि कहिले कहिले फिड गर्न सकिँदैन क्या।
हो दाइ, हो।
जस्तो मलाई पेन्डेमिकमा भएको थियो कि होइन, अब त्यो हुँदाखेरि कस्तो मन हुन्छ कि होइन।
हजुर हजुर
अब त्यस्तो मान्छेहरू चाहिँ यहाँ समावेश गर्न चाहिँ पोखराको चाहिँ सबै चाहिँ यहाँ आइदियो भने हाम्रो सेल्टर जसरी कि होइन, त्यसरी चाहिँ आउँछ।
हजुर, त्यही त हजुर।
मेम्बरसिपको लागि चाहिँ उस फर्म बनाएर त्यो गर्दा चाहिँ अलिक सस्टेन चाहिँ लङ लास्टिङ हुन्छ क्या। नत्र
दाइ म फेरि त्यस्तो अरू जस्तो त्यो सोसियल मिडियामा एक्टिभ हुन सक्ने त्यस्तो छैन के, भन्नाले यस्तै गाउँकै पाराको छ, अलिकता एक्टिभ हुनै सक्दिनँ।
त्यो हुनु पर्दैन,
मान्छेले कति भन्छ है, अब यसरी गाह्रो हुन्छ, त्यो म फेरि अगाडि बोल्न नसक्ने, अनि त्यो अलिकता धेरै दिमाग भएको पनि छैन क्या मेरो।
फेस देखाएर बोल्नु परेन क्या। अहिले यिनीहरूको लागि पनि बोलिदिएको होला यति गरेर होइन,
हो दाइ,
हो, बच्चाको
नत्र बो भने।
सक्दैन दाइ। अब मान्छे यस्तो लाइनमा हिँडेपछि त अलिकता मान्छे एक्टिभै हुनुपर्ने रहेछ क्या। अब कसरी फन्डिङ कसरी ल्याउने, अब सधैँ आफै जब गर्छु भनेर गर्न त सकिनँ नि त, अझै धेरै एनिमललाई हेल्प गर्नु छ नि त।
हजुर।
अब मान्छेले यस्तो गर उस्तो गर भन्छ, तर मेरो दिमागमै आउँदै आउँदैन के, आफैले दुःख गर्छु।
हो नि,
अब सुत्न नि 2-3 घन्टाभन्दा सुतिन्न। अब हामीले यहीँ हजुर
अहिले पनि
हो।
मेरो बिहान 4 बजेबाटै जब हुन्छ दाइ, 4 बजेबाट बेलुका 8 बजेसम्म। अनि त्यहाँपछि अनि यिनीहरूलाई यताउता खानासाना दिने, त्यहाँपछि हामीले यसो धुपहरू बेच्छ क्या अनलाइनमा। त्यो।
त्यस्तो इन्कम जेनेरेसनको एक्टिभिटिजहरू पनि के गर्नु सकिन्छ, त्यस्तो चाहिँ गर्नु पऱ्यो क्या। जस्तो मैले सानो मेरो होमबाट मैले मच नेपाल भनेर यस्तो टी सर्ट प्रिन्टिङहरू गर्छु क्या। जस्तो भयो भने अब एउटा टी सर्टकोबाट मैले 10% यहाँ दिन्छु भन्यो भने नि धेरै सहयोग हुन्छ नि त।
यस।
हो, त्यस्तो इन्भल्भमेन्ट चाहिँ त्यो गराउनु पऱ्यो। त्यही भएर अनि सम्पूर्ण जति पनि पेट लभर्सहरू छ, एनिमल लभर्सहरू छ होइन, त्यसलाई चाहिँ यहाँ चाहिँ पोखराको एक्लो सेल्टर हो, त्यसलाई चाहिँ यहाँ आएर भिजिट गरेर यसमा समावेश भइदिनको लागि चाहिँ म पनि अनुरोध गर्दछु है।
हजुर हजुर दाइ, हजुर हजुर
एकदमै thank you. ल
यस्तो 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 यस्तो
हजुर हो, यो त मेट गरेर ल्याइदिनु भयो कुनै दाताले। अब क्याटलाई यस्तो हुन्छ भनेर उहाँहरूलाई चाहिँ अलिक थाहा हुन्छ नि, डगलाई क्याटलाई। सो
यो यहीँ पोखरा पनि बन्छ होला नि है।
हजुर बन्छ नि, त्यो पनि राम्रो लाग्यो तपाईँलाई होइन? एउटा एनिमललाई पनि कपडा।
ए ठिक ठिक। त्यो होइन, मैले चाहिँ त्यो कुकुरहरूलाई पनि जाडो हुन्छ गर्नुपर्छ भनेर फिल हुन्थ्यो कि, त्यो एउटा आइडिया चाहिँ भयो।
यस हो नि,
तर हामी चाहिँ बेसिकली हाम्रै पुरानो कपडाहरूलाई चाहिँ काटकुट गरेर सिलाइ सिलाइ गरेर लगाइदिनु प्रचलन छ नि त।
यस हो नि,
त्यो ड्रेसै बनाउन त्यो नयाँ बनाएर पनि त दिने हुन्छ नि
तिमी चाहिँ उताबाट आउने ए दुईजना
हो
जाडोको लागि विशेष गरेर।
घर चाहिँ
गर्नुहुन्न। के हुन्छ खास? रमाइलो हुन्छ? दुवैजना यहाँ आउनुहुन्छ?
अझै अरूहरू पनि थियो, तिनीहरू चाहिँ घर।
एक घन्टा उता टाढा
ए हो। अरू कस्तो मजा आउँछ? ठिक आउँछ एनिमलहरूसँग खेल्दा? टोक्छ कि टोक्दैन? डर त लाग्दैन नि? हो
साथीहरूसित खेल्नै मन लाग्दैन है मान्छेसित त है, यिनीहरूसित खेलेपछि।
हो। कति बेला टाइम मिलाउँछौ स्कुलबाट?
स्कुलबाट त 4 बजी छुट्टी हुन्छ, छुट्टी भएको बेला पनि दिनदिनै आउँछ।
तिमीले त गेट खोल्नु बित्तिकै चिन्छ होला यिनीहरूले है,
मितालै आउँछ।
होइन लिन आउँछ।
ए आहा, भनेपछि त यस यो जति पनि हुनुहुन्छ यहाँ एनिमल्सहरू रमाइलो लिइरहेछ होइन? ल गुड, आफ्नो स्टडीलाई नै ख्याल राख्नु ल फेरि। ल thank you.
Scanner छ
ल धनजीको यो सानो
कोही कोहीले चाहिँ अलिकति प्रब्लम मान्ने रहेछ कि त्यो पर्सनल
हजुर हो, सेल्टरकोमा राम्रो हुन्छ किनकि अब त्यो
सेल्टरकोमा भन्छ
सरकारलाई देख्दैन, बेकार हो यो म्यानेजरलाई, एउटा
हजुर,
ठिक छ लागेको
केही हेर्दैन, नदिए हुन्छ क्या।
गभर्मेन्टले के हेर्दैन, त्यही पनि उनीहरू ट्याक्स चाहिँ दिनु पऱ्यो।
पऱ्यो, त्यो चाहिँ
तिर्नुपर्ने त्यही हो।
कस्तो दामी गभर्मेन्ट हो नि त है।
एनिमलको पनि त्यस्तो रहेछ होइन?
ह्याट्सअप यो
मिनिमम ट्याक्स त्यो
हो नि, हो
नेपाल गभर्मेन्ट उल्टै दिनु पऱ्यो नि उनीहरूले, होइन र?
सेडिङको त्यो
त्यही भनेको।
त्यही त,
कर्मचारीहरूसित मिलाउन सकिन्छ क्या, त्यसरी गर्नुपर्छ क्या। सबै दिएर त कहाँ यहाँ किनलाई के बोलाउँदैन, यही एउटा केही सहयोग गर्ने होइन।
उनीहरूले पैसा नदिए पनि फुड्स ल मेडिकल सामानहरू मात्रै दिए नि हुन्छ कि, त्यति मात्रै गर्दै या नत्र भए यही एनिमलहरूको लागि चाहिँ एउटा चाहिँ फ्री ट्रिटमेन्ट हस्पिटल खोलिदिनु पऱ्यो कि।
हो नि,
त्यसको चाहिँ त्यो कुरा चाहिँ गरेको त छ, नगरपालिकाले त होइन, अरू आफ्नै त्यही सानसानो उनीहरू अर्गनाइजमा मिलेर चाहिँ कुरा चाहिँ गरिरहेको छ कि I think next इयरसम्म ल्याउने कुरा छ।
ए छ हो, त्यो भयो भने धेरै राम्रो भयो नि त।
हजुर, कुरा चाहिँ छ। हजुर,
ठिक छ, प्रोसेस गर्ने हो।
नत्र भए एकदम ल होइन, फ्री अफ कस्टले नगरे नि लगभग जस्तै मान्छेहरूको लागि त गभर्मेन्ट हस्पिटल भयो जस्तो कि सरकारी हस्पिटल जस्तो
अहिले मैले चाहिँ अहिले 10,000
हो नि,
भयो नि। सरकारले यिनीहरूको लागि पनि खोल्यो कि खोल्यो होइन? खोलेछ गभर्मेन्टल छ,
छ छ
हजुर, गभर्मेन्टहरू मलाई त्यति साह्रो आइडिया चाहिँ छैन।
गभर्मेन्ट हस्पिटल हुन्छ कि त्यस्तो छ क्या है? गण्डकीनिर छ क्या है?
गण्डकी नै एउटा छ।
छ नि, छ छ छ।
है गण्डकीनिर त्यहाँ नि दिन्छ हो नि तपाईँहरूको डिस्काउन्टहरू चाहिँ।
के अरे म त त्यो एक वर्ष जति भयो कि मैले यहाँ त्यो म्यानेज गर्न थालेको,
ए
हजुर
त्यो फुल्ली उसो थालेको। मैले चाहिँ यहाँको त्यो भाडाकुडाहरू, बिलिङहरू अनि हल्का हिसाब चाहिँ लाग्छ कि अरू बाँकी काम सबै उतै नै त्यो त मलाई चाहिँ अलिकति।
हजुर हजुर हुन्छ नि।
हस्, thank you, thank you.
हस्, thank you हजुर। ल फाइनल्ली हेलो बहिनी नमस्कार, आरामै हुनुहुन्छ?
हजुर।
तपाईँ पनि आउनुहुन्छ यहाँ भिजिट गर्न?
आज फर्स्ट टाइम हो।
त्यही हो, कस्तो भइरहेछ तपाईँहरूलाई? How do you feel?
रमाइलो हुन्छ।
रमाइलो भइरहेको छ?
हेरेर खुसी लाग्छ।
कहाँबाट पाउनुभयो इन्फर्मेसन तपाईँहरूले यहाँ यस्तो छ?
मैले चाहिँ दिदीले स्टोरी दिदीले फलो गरेर हेरिराख्नुहुन्थ्यो।
हजुर।
अनि दिदीले स्टोरी हेरेर दिदीले चाहिँ तपाईँको भन्यो मलाई जाने भनेर।
ए हजुर,
अनि मैले चाहिँ गुगलबाट उसबाट म्याप गरेर युज गरेर
ए आउनु भएको हो।
खानेकुरा ल्याइदिएको तिमीले यिनीहरूलाई?
अँ खानेकुरा र।
नाइस। घर कहाँ तपाईँको?
हजुर, मेरो चाहिँ मालेपाटन।
ए मानेपाटनदेखि आउनुभयो।
हजुर।
ए कहाँ पढ्नुहुन्छ?
म चाहिँ अहिले चाहिँ Lake City college,
ए कलेजको नाम के अरे?
Lake City College and Research Centre.
हजुर, ए हो नि, सम्पूर्ण लगाए।
ल कलेजको साथीहरू नि सब आइदिनु पऱ्यो है, लाइन लाएर।
होइन, कलेजको सबैभन्दा पनि आफ्नो क्लासमेटहरू हुन्छ नि, उनीहरूलाई एक भिजिट गरायो भने पनि त्यो म्यासेज हो के, अपर्च्युनिटी म्यासेज हो।
अँ हो,
तिम्रो पियर ग्रुप हुन्छ नि, त्यो ग्रुपलाई एकचोटि भिजिट गरायो भने त्यसपछि चाहिँ अरूले पनि तिमीबाट सिक्छ कि धेरै कुराहरू।
शनिबार होलिडेमा जम्मा भयो होइन, यता आएर रिफ्रेसमेन्ट भयो।
ल
हामी भने हेल्पिङ ह्यान्ड गर्ने हो नि त, अनि राम्रो काम गर्यो तिमीले गर्यो भने तिमी त कस्तो रोल मोडल भयो त पोखराको है।
हो नि, एकदमै। ए हो
घरमा पनि कुकुर छ होला नि त है।
अँ, छ दुइटा।
हो, दुइटा छ
यस्तै हो कि आएर यहाँ फाइनेन्सियली डोनेसन गर्नुपर्छ भन्ने छैन कि, आएर होइन यहाँ आएर म्यासेज क्यारी गरिदिनु हुन्छ कि अरूलाई, होइन यस्तो यस्तो छ होइन यस्तो छ भनेर पास the message गरिदिनु भयो कि।
छैन नि। यस
फाइनेन्सियली गर्न सक्नेले गरिदिनु, नसक्नेले
एक्ज्याक्टली,
योगदान योगदान गरेर हुने काम
आएर होइन ठाउँ आएर यसको होइन अरूहरूलाई हुन्छ नि त, कति प्रायःले चाहिँ यो मेसेज पाएन, उहाँहरूसम्म चाहिँ पुऱ्याइदिने, त्यो नि एउटा सपोर्टै हो कि होइन त, फाइनेन्सियली सपोर्ट।
हो नि, पाएको छैन। हो नि, एकदमै हो, हो नि, हो,
अनि थाहा पाएन सपोज मैले गर्दा तिमीहरूले थाहा पायो होइन, त्यही त अब उहाँले गर्दाखेरि उताबाट थाहा पाउँछ होइन, त्यसरी म्यासेज पास गर्दै पनि धेरै हुन्छ नि त।
हजुर हो,
अब मैले गर्दा 100जना थाहा पाएर 100जनामा 5जनाले मात्रै डोनेसन गरिदियो भने भयो नि त होइन।
एक्ज्याक्टली, हजुर हो नि,
अनि त्यो 5जनाले अरूलाई मेसेज गर्दै गर्दा गर्दा त्यसरी बढ्ने नै हो नि त।
एक्ज्याक्टली।
त्यही हो।
Thank you, thank you बाबु। अब नानी तिमीलाई एकदम हृदयबाट धन्यवाद। तिमी जस्तो युथ होइन, जो एनिमललाई होइन आफ्नो भावना अथवा चाहिँ त्यो हुन्छ नि एउटा इन्टिमेसी राखेर यहाँसम्म उहाँ मालेपाटनदेखि होइन आइदिनु भयो। पक्कै पनि हामीले एकदमै तपाईँ एउटा नमुनाको रूपमा हामी लिने गर्दछौँ तपाईँहरूलाई, किन तपाईँ जस्तो एजका उमेरका भाइ बहिनीहरूको लागि हाम्रो पनि अनुरोध, आएर एकचोटि केही गर्नैपर्छ भन्ने भएन। तपाईँको नि के रहन्छ, भिजिट गरिदिनु हुन आग्रह गर्नुहुन्छ उहाँहरूलाई, तपाईँ जस्तो एजका साथीहरूलाई हो? ल केही भनिदिनुहोस् न त दुई वचन। डोनेटै गर्नुपर्छ भन्ने छैन होइन, आएर हेर्न सकिन्छ, बुझ्न सकिन्छ होइन, आफूसँग भएको फियर हुनसक्छ एनिमलप्रति, त्यो फियरलाई ओभरकम गर्न सकिन्छ होइन, विभिन्न कुराबाट आउन सकिन्छ नि त होइन। त्यो चाहिँ भन्न चाहनुहुन्छ के छ?
म चाहिँ एकचोटि चाहिँ सबैजना चाहिँ भिजिट गर्न आए हुन्छ। यहाँ एकदम रमाइलो, सबै एकदम बच्चाहरू आफ्नै कुकुरहरू सबै आएर खेल्नुहुन्छ अनि रमाइलो लाग्छ, सबै हेर्नु अनि हेर्नुहुन्छ।
Yes, thank you very much नानी, thank you. हो ए ल बाबु नमस्कार। त्यही त नानीलाई लिएर घर चाहिँ मालेपाटन भन्नुभयो, लेक साइड हो।
नमस्ते दाइ। मेरो चाहिँ लेक साइड हो दाइ। हजुर हजुर।
त्यही त, ए थाहा पाउनु भएको थियो यो ठाउँ?
मैले चाहिँ ऊबाटै थाहा पाएको।
ए अनि आउने डिसिजन गर्नुभएको, कस्तो फिल भयो त?
हजुर, त्यही भएर चाहिँ। हजुर हजुर, एकदम बवाल।
फर्स्ट टाइम हो भनेपछि?
हजुर, फर्स्ट टाइम हो मेरो।
अरू यस्तो ठाउँ पहिला कतै जानुभएको थियो?
म पहिला चाहिँ गएको थिइनँ, मेरो चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हजुर हजुर।
सो कस्तो भइरहेको छ नि तपाईँलाई?
एकदम रमाइलो भइरहेको छ यिनीहरूलाई देखेर है।
हो नि है, एक प्रकारको होइन अलिकति अस्वस्थ एनिमलहरूसँग होइन सर्भाइभ गरेको देख्दा पक्कै पनि।
हजुर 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 हजुर, एकदम रमाइलो भइरहेछ होइन।
हजुर, के भन्न चाहनुहुन्छ युथहरूलाई?
उनीहरू सस्तो पनि त होला नि त, कति 100
युथहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ यो यस्तो उसहरूलाई देखेर चाहिँ होइन, हल्का
हजुर
त्यो 400 गएर राख्यो भने
राम्रो ठाउँमा लिएर जानुहोस् होइन यिनीहरूलाई चाहिँ
हजुर
थोरै तर त्यहाँ धेरै पऱ्यो।
यस्तो ठाउँहरूमा होइन, एकदमै यहाँ एनिमल फ्रेन्डली छ यहाँ चाहिँ एकदमै।
एकैचोटि
हजुर,
त्यही भएर चाहिँ यतातिर लिएर आउनु चाहन्छु।
मेलामा गङ्गाबाट जान गयो भने पनि के गर्नु गयो
thank you, thank you बाबु, हस्
हस् ल।
भने 10 रुपियाँ गयो नि त।
हस्, thank you.
त्यसलाई 4 गर्दा त 800 फाइदा भयो नि त। फाइदाको हिसाबले भन्दा पनि रेगुलर खुवाउनै पर्छ कि, इन्फ्रा बढ्दै छैन कि यहाँ त, छ र खुवाउँदैन, हामी कसरी खुवाउनै पऱ्यो नि त, त्यो हिसाबले कुरा
राम्रोसँग पाउँछ। यहाँबाट त्यो 30-40वटा त एडप्ट गरेर लगायो होला मान्छेहरूले।
है
अब कोहीले राम्रै अपडेट दिनुहुन्छ, कोहीले फेरि अब हरायो त्यस्तो भन्नुहुन्छ। त्यही भएर चाहिँ अगाडि चाहिँ त्यो ठुलो चाहिँ नदिने, सानो मात्रै दिने के।
सानो बच्चा
हजुर, बच्चा दिने।
बच्चाहरू
होइन।
यो तपाईँले ढोका
त्यसलाई पनि एउटा पार्ट गर्न सकियो क्या, सो इच्छाले कन्ट्रिब्युसन भनेर पनि गर्नु अप्सन खोल्न सकियो क्या। अनि नि शुल्क त दिने, सो इच्छाले कन्ट्रिब्युसन गरिदिनुहोस् भनेर बक्स ट्याक्क।
त्यो हुन्छ, त्यो पनि एउटा बाटो हो।
त्यो ठुलोहरू चाहिँ यो ढाड निस्केपछि आउँछ फिर्ता त्यो बिरालोहरू
फिर्ता आउँछ। तर यो हेर्दा अहिले हेल्दीदेखि यो कुनै पनि हामीले हेल्दी रेस्क्यु गरेको होइन कि।
है।
यो कोही गाडीले हानेको थियो, कोही धेरै चाहिँ लुतो आएको केस थियो, अनि सबै ट्रिटमेन्ट गरी गरी सन्चो बनाएर यत्तिकै भएको।
हजुर
लुतोको ट्रिटमेन्ट के त?
त्यहाँ रातो बिरालो छ नि, त्यो रातो बिरालो छ नि, त्यो त राम्रै हो त्यो होइन, त्यो त्यसको त्यो चार्ज पनि राम्रो छ होइन
हजुर, त्यो चाहिँ गाडीले हानेको अस्ति भर्खर। राम्रै हो हजुर। त्यसलाई एडप्ट गरेर लान्छु भन्ने मान्छे नि आएको थियो, तर हामीले दिएन, किन भन्दा त्यो ठुलो चाहिँ हराउँछ कि।
हो नि, फर्स्ट टाइम।
त्यो होइन।
हराउँछ कि इन्डोरै राख्नु पऱ्यो है। बिरालोको चाहिँ अलि झ्याउै छ कुकुरको भन्दा चाहिँ। कुकुर त बरु त्यस्तो हराउनु हुँदैन, बिरालो चाहिँ हराउनु हुन्छ।
जस्तै कि बाटोमा भेटिन्छ नि, हामीले अब सबैलाई यहाँ ल्याउन सम्भव भएन, लुतो लागेकोहरू हुन्छ नि, तिनीहरूलाई हामीले चाहिँ त्यहाँ तत्कालै वा विकली फलोअप गरेर दिन सक्ने उपचार प्रविधि के हो?
सम्भव छैन। धेरै हामीले चाहिँ अब लिएर आएर अब त्यही हाटमै।
होइन, ल्याएपछिको कुरा अर्को भयो कि, जस्तो बाटोमा भेटियो, त्यसलाई
हजुर,
स्पोर्टमा त अन the spot
खैरो लगाएको, खान नपाएको, त्यसलाई अब म घर लानु पनि सक्दिनँ, रेस्क्युमा ल्याउन पनि सम्भव नभएपछि त्यसलाई चाहिँ तत्काल त्यहाँ
ट्रिटमेन्ट गर्दासम्म चाहिँ लिएर आउने दाइ राख्ने, अनि हेल्दी राम्रो भएपछि उसकै ठाउँमा लगेर राख्ने।
यस,
केले गर्ने त्यसलाई उपचार के?
उपचार चाहिँ हस्पिटलै लानुपर्छ दाइ। यहाँ चाहिँ पर्सनल त्यस्तो भेट डक्टर चाहिँ राखेको छैन। अब त्यो नर्मल काटेको साटेको घाउ भएको चाहिँ मैले फर्स्ट एड चाहिँ गर्छु। अनि ट्रिटमेन्टको लागि औषधिको चाहिँ लुतोको चाहिँ इन्जेक्सन हुन्छ आइभरमेक्टिन भन्ने, अनि दबाई पनि हुन्छ।
औषधिको नामहरू।
भेटनेरी नर्स डक्टरहरू पनि भोलन्टरी यहाँ आएर सर्भिस गर्न सक्यो क्या, त्यो चाहिँ थाहा नभएर नि होला कि
हो।
भेटनरी कलेज कहाँ छ यहाँ?
थाहा।
कलेज त होला नि यहाँ, उनीहरूको प्र्याक्टिकल पनि चाहिन्छ कि यो कुराहरू हो।
त्यस्तो छुट्टै चाहिँ आएको छैन। यस्तो त्यो फर्महरू चाहिँ उनीहरूको प्र्याक्टिकलको लागि फर्महरू चाहिँ पठाएको थियो भर्नलाई। त्यस्तो छुट्टै पर्सनली चाहिँ मान्छे चाहिँ आएको छैन अहिलेसम्म।
होइन आन्न संस्थाले संस्थासँग चाहिँ डिमान्ड गर्यो भने भोलिन्टियर सर्भिसेसको लागि पठाउन चाहिँ सक्छ, वा हामीले अनुरोध गर्यो भने उनीहरूले पनि प्र्याक्टिकल हुन्छ कि उनीहरूलाई झन् प्लस पोइन्ट हो खास भन्यो भने। त्यो पनि अनुरोध पनि गर्न सकिन्छ यदि पत्ता लागेमा। यहाँ यदि कास्की जिल्लामै भेटनेरी अध्ययन केन्द्र भए त
हो, के भन्दै त राम्रोसँग
भेटनेरीहरू पनि सबै त्यो सरकारी उसित आबद्ध हुन्छ।
यो भिडियो हेरेर बस्नुहुने त्यस्ता ती पशुसँग काम गर्ने जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि केही छ भने चाहिँ यो भिडियो हेरेर होइन स्वयंसेवकको लागि चाहिँ ढोका खुल्ला छ। के छ धनजी?
आउन सक्यो। ऊ भाइ बहिनीहरू आएको छ नि ऊ त्यहाँ होइन, खानेकुराहरू लिएर आइरहेछ, यसरी आउन सक्यो।
हजुर हजुर एकदमै हजुर हो नि, पक्कै पनि म्यासेज अब यो भिडियोबाट नै रहने भयो होइन उहाँहरूलाई।
यो पहिलो चरण हो, फर्स्ट स्टेप हो। फर्स्ट स्टेपमा अब प्रपर मेसेज थाहा हुन सक्छ र के भन्छ तपाईँको एउटा घर चल्ला पनि तपाईँको
यो यताउति हावामा पैसा खर्च गर्नुभन्दा यहाँ केही यिनीहरूको जीवको स्वास्थ्यको लागि यिनीहरूलाई चाहिँ आशिष लाग्छ, आशिष पाउँछ यहाँ।
हो त्यो चाहिँ रह्यो।
विधान छ, विधान त्यो उ गऱ्यो भने
यो चाहिँ एकदम राम्रो रहेछ होइन, जति पनि भिजिटर्सहरू
यो यसको उस चाहिँ
एटेन्डेन्स भर्नुपर्ने।
आउने ल प्रभु सुरु
उस के अरे अधिवेशन जस्तो के संस्थागत के
बाबु भर चाहिँ कसले भर्ने? ए तिमीले भर न यो
सुरु गरौँ। ल यो चाहिँ राम्रो रहेछ भिजिटिङ लिस्ट चाहिँ है, मजाले चाहिँ आउँदाखेरि चाहिँ एक प्रकारको चाहिँ होइन
अधिवेशन चाहिँ के हुन्छ अरे
कसको
भिजिटर्सहरूको चाहिँ लागि अब
यसको चाहिँ वार्षिक अधिवेशन चाहिँ कहिले गर्छ?
वार्षिक साधारण सभा
साधारण सभाहरू कहिले गर्छ?
तपाईँले भिजिट गर्नुभयो भने पक्कै पनि यहाँ आएर चाहिँ होइन भिजिटिङ लिस्टमा चाहिँ मजाले चाहिँ
हरेक वार्षिक गर्नुपर्छ नि त,
अनि एउटा हार्ड कपीको फोटोकपी दिनु होला भनेर फोटोकपी माग्नु होइन, त्यो फोटोकपी जिमेल चाहिँ उसकोमा ट्रान्सफर गरिदिनु, अब या भाइलाई भाइ मार्फत कनेक्ट भएको भने चाहिँ भाइलाई गरिदिनु।
प्रिन्ट गरेर नि राख्नुपर्छ क्या यहाँ चाहिँ। अनि कपी भयो हुन्छ हेरेर। अनि त्यो
अनि त्यो डकुमेन्ट हेरेर यहाँ के के काम छ फेरि, नै त के हुन्छ भने कानुनले फेरि अब अस्ति भर्खर दर्ता भएको नै त 3 वर्ष दर्ता भएको मा तपाईँलाई के हुन्छ भने 2 वर्षभन्दा उता कार्यकाल खान पाउँदैन कि फेरि त्यो सामाजिक सेवा अन्तर्गत। त्यसकारण फेरि यो कुराहरू पनि सिकाउनुहुन्छ उहाँ पनि त्यो संस्थागत व्यक्तित्व नै हो,
पहिलो वर्ष भएर रहेछ, सजिलो हुन्छ त्यही नै हो नि।
सजिलो हुन्छ। तर यसलाई चाहिँ यो पहिलो वर्षभित्रै
रिन्यू गर्नुभन्दा अगाडि चाहिँ साधारण सभा बसेर फेरि अध्यक्षमा को, सचिवमा को, अध्यक्षमा को होइन, हो त्यसरी चाहिँ बसेको एउटा चाहिँ फर्मली मिटिङ बसेको।
आफ्नो मान्छे त्यहाँदेखि नि अध्यक्ष उपाध्यक्ष कोषाध्यक्षको शक्ति चाहिँ नि स्ट्रङ राख्ने भने केही गर्नै पर्दैन भन्नाले
अब चाहिँ पहिलो वार्षिक सभा हुन्छ क्या, पहिलो बल्ल 3 वर्ष भए पनि यो चाहिँ अब पहिलो वार्षिक सभा हुन्छ क्या, पहिलो बल्ल 3 वर्ष भए पनि यो चाहिँ अब पहिलो वार्षिक सभा हुन्छ क्या। तर रिन्यू गर्नुभन्दा अगाडि गर्नुपर्छ है, असार मसान्तभित्र गर्नुपर्छ कि।
अस्ति भर्खर दर्ता गरेको रिन्यू डेट कहिले हो? होइन होइन, असारभन्दा अगाडिको हो कि असार पछिको हो भनेर त्यो त क्लियर हुनु पऱ्यो नि, त्यो विधान हेर्नुपर्छ।
त्यो अडिटरलाई थाहा हुन्छ, अडिटरसित बुझेर त्यो चाहिँ अनि एउटा त्यो कपी चाहिँ विधान मागे हुन्छ क्या।
कुन महिनामा अरे दर्ता भएको?
विधान बिना त दर्ता हुन्न क्या।
म त बसेको अक्षर त ठ्याक्कै देख्छु कि फेरि।
ठिक छ ठिक छ।
ऊ पनि सिक्दैछ
बिचरा भर्खर भर्खर 6 महिना भएर चाहिँ
त्यहाँबाट चाहिँ अलिकति के भन्नु, अब वन विभाग भयो नि, एनिमल सम्बन्धी जनावर सम्बन्धी भएकोहरूले यो त खास हेर्नु, यो पनि वनबाट आएको जीव हो नि त, खास त जनावर हो नि त, यसलाई त वन्यजन्तु आरक्षणले हेर्नु पऱ्यो नि त खास त। अब त्यहाँ पनि गएर केही अपिल गऱ्यो भने चाहिँ केही हदसम्म सहयोग हुनसक्छ।
हजुर।
जहाँ पनि पछाडि ब्याकग्राउन्ड हेर्छ क्या, यो कुन ब्याकग्राउन्डबाट आउँछ भनेको पार्टीगत ब्याकग्राउन्ड पनि खोज्छ क्या फेरि। यदि सहयोगै खोज्ने चन्दा नै खोज्ने हो भने फेरि अहिलेको के भन्दाखेरि मेरो चेला, मेरो कार्यकर्ता, मेरो सङ्गठनको भन्ने शब्दले ऊ ग्रसित छ के, बिमारी छ क्या अहिले। त्यस कारणले गर्दाखेरि समाजसेवा त गर्छु तर म बिना नक्साको दौडिरहेको छु भन्ने टाइपको भयो के। अब एक्लै त गरेँ 3 वर्ष,
झन्डा लिनु पर्यो, एउटा न एउटाको झन्डा लिनुपर्ने बाध्यता
होइन बाध्यता होइन त्यो।
हाम्रो समाजै त्यस्तै छ।
यो हाम्रो के भन्छ नि ह्युमन राइट्स भने जस्तै एनिमल राइट्स पनि छ होइन।
काङ्ग्रेसको कार्यालयमा जाउँ न, नेकपा मान्छे त्यसले सहयोग गर्छ गर्दैन?
त्यो त यस्तो हो नि, त्यसलाई फेरि यस्तो हो दोस्त, मलाई सम्पूर्ण कानुन थाहा हुनु पर्यो, कानुनको धारमा टेकेर बकाइदा मैले मेरो अधिकार माग्न पाउँछ, कार्यकर्ता हुनै पर्दैन।
त्यस्तो होइन,
फेरि मेरो लागि माग्दाखेरि चाहिँ मलाई चुनौती छ, यसको लागि माग्दाखेरि चाहिँ
नेपालमा त्यो गर्नै पर्छ कि मैले बुझेँ।
पाइयो,
यसको लागि माग्दा सजिलो छ क्या।
सजिलो छ, नाइस। ल फाइनली साथीहरू पक्कै पनि हामी यहाँको अलिकति सानो भ्रमण चाहिँ सक्यौँ।
सो यो एकदमै आकर्षक र एकदमै बहिनीले गर्नु भइरहेको एकदमै उदाहरणीय काम थियो। यसमा हामीले अलिकति भिजिट गर्न पायौँ, त्यसको लागि चाहिँ एकदमै बहिनीलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
ल हामी अहिले लाग्छौँ बहिनी है।
प्रोभाब्ली हामी बहिनी हामी लाग्छौँ है।
Thank you दाइ, thank you दाइ, आइदिनु भयो, भिजिट गरिदिनु
हस्, thank you very much एकदमै
हो
भयो, भिडियो बनाइदिनु भयो।
है, हस्, thank you very much.
मेम्बरसिपको क्या
Finally है,
यहाँ देख्दै मैले म रामबजार
रामबजार, म शीतल देवी, उहाँ त टाढाको राजाको गाउँ बुटोलबाट यहाँ कार्यक्रम थियो पोखरामा
बुटोल।
नेता जस्तै लाग्यो मलाई दाइ।
होइन। बुटोलको त अब हो नि, दाइसँग धेरै ज्ञान छ यसको बारेमा। र साथीहरू फाइनली हामी अब यहाँबाट चाहिँ बिस्तारै बिदा लिनुपर्ने हुन्छ। सो आजको यहाँको भिजिट चाहिँ एकदमै मजा आएको। बहिनीले यहाँ क्याननहरू पनि
कपडाहरू पनि होइन ल्याइदिने उयस वातावरण गर्नुपर्छ एकदम।
फाइनली हामी चाहिँ यहाँबाट
जाडो हुन्छ नि त यिनीहरूलाई।
नयाँ
त्यही भनेर मलाई त अघि क्या दामी त्यो
कपडा देखाउनु भएको थियो नि तपाईँले होइन।
त्यो एट्र्याक्ट त्यो चाहिँ डोनेसन माग्नु इजी हुन्छ क्या।
फाइनली हामी यहाँबाट अब छुट्छौँ, यहाँको यात्रा सकियो। सो यो Chandni animal rescue and care सेन्टरलाई पक्कै पनि हामीले धेरै कुराहरू चाहिँ भन्यौँ होइन। सो प्रभु आजको भिजिट सान्दर्भिक रह्यो, तपाईँलाई नै भित्र एक प्रकारको हजुर राम्रो रह्यो हो नि,
फर्स्ट एक्सपिरियन्स यत्तिको गर्नु एउटा छोरी मान्छेले यतिको आँट्नु त खतरा च्यालेन्जिङ हो कि।
हो नि। सो हजुर thank you. ल छावा भाइ, हृदयबाट धन्यवाद तिमीलाई है यस्तो अवसर दिएकोमा, thank you very much है। नारायण भाइ thank you, तिमीलाई जोडियो होइन, चिन्ने अवसर पाएँ। नारायण भाइको नि भ्लगको केही भनिदिनु पऱ्यो यहाँ
भ्लग त त्यो नारायण दाईको भ्लग छ, सबले माया गर्नु होला, दाइले पनि माया गर्नु होला, मलाई पनि माया गर्नु होला, सबैलाई माया गर्नु होला।
एकदम। हस्, फाइनली मैले नारायण भाइलाई भेटाएँ है। साथीहरू प्लिज यो भिडियो हेरेर मलाई पनि सपोर्ट गरिदिनु हुन, जति पनि नारायण भाइको सपोर्टरहरू हुनुहुन्छ मैले आग्रह चाहिँ गरेँ है।
टिकटक लाइभ
फाइनली होइन निर्वाण शुभ भयो नि त होइन।
शुभ भयो आज।
ल फाइनली